नमस्कार, म एभरेस्ट गौतम। आज हामी बेलायतको पछिल्लो राजनैतिक घटनाक्रमको विषयमा केही चर्चा गर्ने प्रयास गरेका छौँ। बेलायती प्रधानमन्त्री ट्रेजा मेले हिजो ब्याक बेन्चर अर्थात् 1922 कमिटीलाई भेटेपछि यो विषयले निकै चर्चा पाएको हो। उक्त कमिटीले यो भन्दै आएको छ कि बेलायती प्रधानमन्त्री ट्रेजा मेले जुनमा पुनः भेट्ने र लिडरसिपको लागि डेट तोक्ने, अर्थात् आफू कहिलेबाट प्राइम मिनिस्टर छोड्ने हो त्यो कुराको लागि डेट तोक्ने कुरा जनाएपछि यो विषयले निकै चर्चा पाएको हो। यो विषय निक्लिरहँदा पूर्व विदेश मन्त्री बोरिस जोन्सनले आफू प्रधानमन्त्रीको लागि दाबी गर्ने जनाएका छन्। केही समयका लागि चुप बसेका बोरिस जोन्सन ब्रेक्जिट अर्थात् बेलायत युरोपियन युनियनबाट अलग हुनुपर्छ भन्ने पक्षमा नेतृत्व गर्दै आइरहेका थिए भने बेलायत युरोपियन युनियनबाट अलग हुनको लागि बेलायती प्रधानमन्त्री ट्रेजा मेको अन्तिम प्रयास अर्थात् लेबर पार्टी अपोजिसन पार्टीसँगको वार्ता कुनै निष्कर्ष बिना सकिएको खबर आएको छ। यसो गर्दै गर्दा बेलायती प्रधानमन्त्रीको लागि अरू पनि चुनौतीहरू देखिँदै आएका छन्। बेलायत युरोपियन युनियनको चुनावमा भाग लिँदैछ, लागि 23 मेमा इलेक्सन हुँदैछ भने भर्खरै जन्म भएको ब्रेक्जिट पार्टीले 34% जित्ने सङ्केत देखा परेको छ भने लेबर पार्टीले 16% भने सत्तारूढ कन्जर्भेटिभ पार्टीले मात्र 10% युरोपियन युनियनमा आफ्नो प्रतिनिधि अर्थात् सांसद पठाउन सक्ने सम्भावना सर्वेले देखाएपछि यो अर्को चुनौती हुन गएको छ। मे 2 तारिकमा भएको लोकल इलेक्सनपछि लेबर पार्टी र कन्जर्भेटिभ पार्टीको समर्थनहरू घट्दै गएको र ब्रेक्जिट अर्थात् बेलायती युरोपियन युनियनबाट अलग हुनुपर्छ भन्ने पार्टीको समर्थनमा अझ बढी युरोपियन पार्लियामेन्टको प्रतिनिधि गर्ने देखिएपछि यो विषयले अर्को चर्चा पाएको छ। अर्को इन्ट्रेस्टिङ विषय यो पनि छ कि अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको जुन 3 देखि 5 सम्मको बेलायत भ्रमणको विषयले आजभोलि निकै चर्चा पाएको देखिन्छ। बेलायत भ्रमणको बेला अहिलेसम्मकै सबभन्दा ठुलो विरोध प्रदर्शन हुने सङ्केत देखा परेको छ। 10 लाखभन्दा बढी बेलायती जनताहरूले डोनाल्ड ट्रम्पको बेलायत भ्रमणको विरोध गर्ने सङ्केत देखा परेको छ। यति मात्र होइन, opposition party, Liberal Democrat Party र सभामुखले राजदरबारबाट आएको निमन्त्रणा अर्थात् बकिङह्याम प्यालेसबाट आएको निमन्त्रणा र ट्रम्पको भिजिटका बेला गरिएको उक्त निमन्त्रणालाई अस्वीकार गर्ने भएका छन् भने सभामुखले योभन्दा अगाडिको भ्रमणमा संसदमा सम्बोधन गर्न समेत नदिएका थिए भने यसपटक स्टेट भिजिट भएकाले यदि रिक्वेस्ट भएमा ट्रम्पलाई संसदमा सम्बोधन गर्न दिन सकिने सङ्केत दिएका छन्। यति ठुलो विरोध हुँदाहुँदै पनि अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको बेलायत भ्रमण किन हुँदैछ भन्नेहरूको पनि यहाँ कमी छैन। बेलायत युरोपियन युनियनबाट अलग हुन लागिरहँदा हुन लागेको यो भ्रमण निकै चासोको विषय बन्न गएको छ। बेलायती प्रधानमन्त्रीले पार्लियामेन्टबाट बार बार आफू असफल भएपछि विविध विषयलाई लिएर बेलायत युरोपियन युनियनबाट अलग हुनको लागि गरेको प्रयास, अन्तिम प्रयास अर्थात् लेबर पार्टीसँगको समझदारीमा गर्न खोजिएको जुन प्रयास थियो त्यो पनि असफल भएको छ। बेलायतको राजनीतिमा कसरी फड्को मार्ने हो त्यो भने आगामी दिनले नै बताउला। हामी तपाईँहरूसँग यी विविध विषयमा छलफल गर्ने प्रयास गर्दै नै रहनेछौँ। आजलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।